पनि केही पनि नदेखिने होइन। त्यस पछाडि अर्काको चाहिँ आङको भैँसी पनि देखेन यिनीहरूले, आफ्नो अगाडितिरको आमालाई पनि देखिएन, बाउलाई पनि देखिएन, तिनीहरू छोरीलाई पनि देखिएन, चेलीलाई पनि देखिएन क्या।
भनेपछि आफ्नो आङको भैँसी नदेख्ने अरुको जुम्रा।
जब देख्दैन कि कसैले पनि सम्मान गर्न जानेन। त्यस कारणले गर्दा आज ट्रोल बनाएको मात्रै हो। त जो विरोधीहरू छन् नि, विरोधीहरूलाई त केही भन्नु छैन, गरिरहनुहोस्, तपाईँहरू गरिरहनुहोस्, केही पनि फरक पर्दैन। हामीमा एउटा चाहिँ पानी र यो चाहिँ दुध र पानी जस्तो एउटा चाहिँ स्वच्छ पवित्र एउटा चाहिँ माइती चेलीको सम्बन्ध छ,
भनेपछि जति गिराउनु खोज्छ उति हर्क साम्पाङ माथि माथि।
केही फरक पर्दैन, माथि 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 जान्छ।
भगवान्ले आशीर्वाद दिनुहुन्छ उहाँलाई,
स्योर
तपाईँहरूले आशीर्वाद दिनुभएको छ माइतीलाई।
स्योर माइतीलाई यस्तो छ। यो अब अराजक पार्टीलाई हामीले केही गरेर पनि सकिँदैन, तर चाहिँ हामीले वार्निङ गरिराख्ने हो, खबरदारी गरिराख्ने हो। र आफू ठिक छ भने जस्तै हर्क साम्पाङज्यूलाई, मान्यज्यूलाई हिजो चाहिँ जो ट्रोल बनिरहेछ, त्यो ट्रोल भनेको आज मात्रै होइन, हिजो मलाई पनि बनाएको थियो। त्यो ट्रोल भनेको हामी सत्यता छ भने, हर्क साम्पाङज्यू सत्यता छ भने, चेली माइतीको सम्बन्ध एउटा चाहिँ सत्यता छ भने त्यसमा अरूले ट्रोल बनाएर केही पनि बन्दैन, हुँदैन, केही पनि हुँदैन। त्यो आफै बेकुफ बन्ने हो, केही पनि हुँदैन।
होइन, उनीहरूको चाहिँ घरमा चेली बेटी आमा दिदी बहिनी नभएको जस्तो भनेर।
हो, म भन्छु सबैमा चाहिँ जुनै पार्टीको भए पनि, जस्तो पार्टीमा भए पनि, जस्तो सुकै स्थितिको पार्टी भए पनि आमाको कोखबाट जन्म लिने हो होइन। चेली हुन्छ, छोरी हुन्छ, आफ्नो आमा हुन्छ, श्रीमती हुन्छ, त्यो अवस्थामा चाहिँ त्यो ठाउँमा हेर्नु पर्यो क्या। जस्तै हर्क साम्पाङज्यूलाई उहाँहरूले चाहिँ ट्रोल बनाउनको लागि, नराम्रो बनाउनको लागि हरेक विधिहरू अप्नाइराख्नु भएको छ। त्यो अप्नाउँदै गर्दा हिजो हाम्रो चाहिँ बहिनी समला हुनुहुन्छ, हाम्रो संवाददाताज्यू समला बहिनी र चाहिँ हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूको जो भिडियो छ, यतापट्टि बस्नु चिसो छ है भन्ने कुरा आएको छ नि। अब बेलुकाको टाइममा चाहिँ चिसो हुन्छ नि त, मौसम बदली भइरहेछ अहिले यति बेला चिसो हुन्छ। चिसो भएको ठाउँमा चिसो भयो भन्नु पऱ्यो, गर्मी भएको ठाउँमा गर्मी भयो भन्नु पऱ्यो। त्यसलाई अनैतिक हुनपर्ने, अनैतिक कुरा गर्नुपर्ने केही पनि छैन। र अरू कुरो चाहिँ यो अराजक समर्थकहरू छन् नि, जति पनि छन्, तपाईँहरू एउटा सुध्रिनुपर्छ क्या, सुध्रिनुपर्छ। पागलपना देखाउन भएन होइन। कुनै पार्टीको समर्थक भए पनि नैतिकताको हिसाबले चाहिँ काम गर्नु पर्यो। जस्तै अर्को दाजु बहिनीलाई पनि ट्रोल बनाउने, आमालाई पनि ट्रोल बनाउने,
अनि दाजु बहिनीलाई, काका बुढा दाजु बहिनीलाई त्यस्तो अनैतिक तरिकाले त्यसरी सोच्ने कस्ता पापीहरू हुन् यिनीहरू?
यी पापीहरू भनेको चाहिँ एउटा चाहिँ बौद्धिक क्षमता भएको व्यक्ति होइन, नैतिक राजनीतिक ज्ञान भएको मान्छे होइन है, अलिअलि झ्यासेमिसी भएको मान्छे हुन्। एउटा चाहिँ झोला बोक्यो यताउता कताकति, यता चाहिँ चिया पानी खायो, त्यस पछाडि हावाको तालमा हिँड्ने। र एउटा हर्क साम्पाङज्यू र चाहिँ हाम्रो मान्यज्यू र जो बहिनी छ, माइती चेलीको एउटा सम्बन्ध हो नि त। मैले त पवित्र नाता हो त्यो त, आमा सम्मान हो।
पवित्र नाता, आमा सम्मान नाता,
एउटा चाहिँ छोरी मान्छेलाई आमा सम्मान माने, दिदीबहिनी सम्मान माने, त्यो मान्न सकिएन भने त अनि राजनीति गर्न सकिन्छ? देशको लागि माया गर्छ? गर्दैन ती अराजक व्यक्तिहरूले। त्यस कारणले गर्दा म भन्न चाहन्छु,
त्यो पनि त्यत्रो समाजको पब्लिक ठाउँमा।
समाजको त्यहाँ हर्क साम्पाङज्यू र समला बहिनी मात्रै छैन। चिसो भएपछि यता आउनुहोस् न बहिनी, चिसो भयो भन्न पर्दैन? पर्यो नि त। आफ्नो दिदीबहिनीले माया नगरे कसलाई गर्ने? हिजो मलाई पनि यस्तै ट्रोल बनाएको थियो। खासमा त्यहाँ कतिजना 300-400 जना व्यक्तिहरू हुनुहुन्थ्यो, आखिरमा ट्रोल बनाए। त्यस कारणले गर्दाखेरि हामी नैतिकता हिसाबमा हामी दाजुबहिनीको एउटा सम्बन्ध छ।
तपाईँ पनि त्यसको शिकार हुनुभएको मान्छे।
उहाँ चाहिँ एउटा हाम्रो एउटा चाहिँ के छ भन्दाखेरिमा हाम्रो अभिभावक पनि हो। आखिरमा त्यहाँ समला बहिनीले केही बोल्नु भएको छैन, मान्यज्यूले केही बोल्नु भएको छैन, त्यत्रोजना मान्छेहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हुटहुटी बनाएर एउटा ट्रोल बनाउनु पर्ने आवश्यकता छैन।
षड्यन्त्र होइन।
पार्टीमाथि षड्यन्त्र त जति गरे पनि हर्क साम्पाङज्यूले चलाउन सक्नुहुन्न, संसदीय पार्टीलाई चलाउन सक्नुहुन्न। यो चाहिँ देशव्यापी रूपमा एउटा श्रम र संस्कृति भन्ने कुरा त्यत्तिकै जन्मेको होइन।
ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य श्रम अगुवा समीक्षा गुरुङज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु, हजुर आराम हुनुहुन्छ?
के छ श्रम संस्कृति? म पनि ठिक छु। श्रम संस्कृति पार्टी विस्तार कार्यको चलिरहेछ, पोखरातिर किताब बेच्दै हुनुहुन्थ्यो, कहिले आइपुग्नुभयो त?
चलिरहेछ रेभुलेसन त म स्वतन्त्रै दिला, जहाँ जहाँ चाहिँ मेरो सास हुन्छ त्यहाँ त्यहाँसम्म पुगिरहेको छु। त्यो ठाउँसम्म मैले हर्कबादको चाहिँ जति पनि छ त्यो रेभुलेसन चाहिँ गरिरहेको छु निरन्तर। पोखरा मात्रै होइन, जता पनि।
तपाईँ त चारैतिर पुग्नुहुन्छ, कसरी भ्याउनुहुन्छ समय?
अब म विदेशतिर गएँ भने पनि यो रेभुलेसन गरिरहेको हुन्छु, तर पुगेको छैन मात्रै हो।
यो चाहिँ सबै पार्टीको लागि त्याग गर्नुभयो कि
एकदम पार्टीको लागि, हर्कबहादुरको लागि, हर्क साम्पाङको लागि, देशको लागि
हर्कबाद भनेर दौडिनु भएको छ चारैतिर?
हर्कबहादुर। हर्कबहादुर त्यतिकै आएको होइन नि, बाद भन्ने कुरा।
के स्वार्थ छ यसमा?
स्वार्थ केही पनि छैन, अरूमा के छ तर समीक्षा गुरुङमा स्वार्थ केही पनि छैन। यही हो, यसमा चाहिँ अलिकति सिद्धान्त हिसाबमा जानुपर्छ भन्छु, अरू चाहिँ मलाई स्वार्थ छैन।
राई लिम्बूहरूलाई धन्यवाद पनि दिनुभएको थियो तपाईँले एउटा भिडियो बनाएर।
हजुर
राई लिम्बूहरूलाई धन्यवाद छ भनेर पनि भिडियो बनाउनु भएको थियो।
होइन, म त भन्छु नि राई लिम्बूहरूलाई धन्यवाद भन्छु, किनकि
के मानेमा धन्यवाद दिनुभयो?
राई लिम्बूहरूबाट धेरै कुराहरू छ, यसमा चाहिँ एक्सप्लेन गरिराख्न भ्याउँदैन होला हाम्रो चाहिँ इन्टरभ्यूमा। धेरै छ, राम्रो छ, राम्रो कुरालाई धन्यवाद दिनुपर्छ। अनि मरिराख्दा पनि पूर्वको राई लिम्बूहरू नै आउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अहिले अब
प्लस देशभरिबाट।
हजुर, अब अहिले चाहिँ हुँदा हुँदा अध्यक्षज्यूलाई आफ्नै चेलीसँग चाहिँ एउटा चाहिँ भिडियोलाई होइन तोडमोड गरेर यता आऊ चमेली भनेर चाहिँ उहाँलाई अनैतिक तरिकाले त्यो चाहिँ सहनै नसकिने तरिकाले सामाजिक सञ्जालमा भाइरल गराइयो होइन।
हजुर हजुर।
कुनै बेला तपाईँलाई पनि त्यो गराइएको थियो, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, यो अब अराजक पार्टीलाई हामीले केही गरेर पनि सकिँदैन, तर चाहिँ हामीले वार्निङ गरिराख्ने हो, खबरदारी गरिराख्ने हो। र आफू ठिक छ भने जस्तै हर्क साम्पाङज्यूलाई, मान्यज्यूलाई हिजो चाहिँ जो ट्रोल बनिरहेछ, त्यो ट्रोल भनेको आज मात्रै होइन, हिजो मलाई पनि बनाएको थियो। त्यो ट्रोल भनेको हामी सत्यता छ भने, हर्क साम्पाङज्यू सत्यता छ भने, चेली माइतीको सम्बन्ध एउटा चाहिँ सत्यता छ भने त्यसमा अरूले ट्रोल बनाएर केही पनि बन्दैन, हुँदैन, केही पनि हुँदैन। त्यो आफै बेकुफ बन्ने हो, केही पनि हुँदैन।
होइन, उनीहरूको चाहिँ घरमा चेली बेटी आमा दिदी बहिनी नभएको जस्तो गरेर
हो, म भन्छु सबैमा चाहिँ जुनै पार्टीको भए पनि, जस्तो पार्टीमा भए पनि, जस्तो सुकै स्थितिको पार्टी भए पनि आमाको कोखबाट जन्म लिने हो होइन। चेली हुन्छ, छोरी हुन्छ, आफ्नो आमा हुन्छ, श्रीमती हुन्छ, त्यो अवस्थामा चाहिँ त्यो ठाउँमा हेर्नु पर्यो क्या। जस्तै हर्क साम्पाङज्यूलाई उहाँहरूले चाहिँ ट्रोल बनाउनको लागि, नराम्रो बनाउनको लागि हरेक विधिहरू अप्नाइराख्नु भएको छ। त्यो अप्नाउँदै गर्दा हिजो हाम्रो चाहिँ बहिनी समला हुनुहुन्छ, हाम्रो संवाददाताज्यू समला बहिनी र चाहिँ हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूको जो भिडियो छ, यतापट्टि बस्नु चिसो छ है भन्ने कुरा आएको छ नि। अब बेलुकाको टाइममा चाहिँ चिसो हुन्छ नि त, मौसम बदली भइरहेछ अहिले यति बेला चिसो हुन्छ। चिसो भएको ठाउँमा चिसो भयो भन्न पऱ्यो, गर्मी भएको ठाउँमा गर्मी भयो भन्न पऱ्यो। त्यसलाई अनैतिक हुनपर्ने, अनैतिक कुरा गर्नुपर्ने केही पनि छैन। र अरू कुरो चाहिँ यो अराजक समर्थकहरू छन् नि, जति पनि छन्, तपाईँहरू एउटा सुध्रिनुपर्छ क्या, सुध्रिनुपर्छ। पागलपना देखाउन भएन होइन। कुनै पार्टीको समर्थक भए पनि नैतिकताको हिसाबले चाहिँ काम गर्नु पर्यो। जस्तै हर्क दाजुबहिनीलाई पनि ट्रोल बनाउने, आमालाई पनि ट्रोल बनाउने,
अनि दाजु बहिनीलाई, काका बडा दाजु बहिनीलाई त्यस्तो अनैतिक तरिकाले त्यसरी सोच्ने कस्ता पापीहरू हुन् यिनीहरू?
यी पापीहरू भनेको चाहिँ एउटा चाहिँ बौद्धिक क्षमता भएको व्यक्ति होइन, नैतिक राजनीतिक ज्ञान भएको मान्छे होइन है, अलिअलि झ्यासेमिसी भएको मान्छे हुन्। एउटा चाहिँ झोला बोक्यो यताउता कताकति, यता चाहिँ चियापानी खायो, त्यस पछाडि हावाको तालमा हिँड्ने। र एउटा हर्क साम्पाङज्यू र चाहिँ हाम्रो मान्यज्यू र जो बहिनी छ, माइती चेलीको एउटा सम्बन्ध हो नि त। मैले त पवित्र नाता हो त्यो त, आमा सम्मान हो।
पवित्र नाता, आमा सम्मान नाता,
एउटा चाहिँ छोरी मान्छेलाई आमा सम्मान माने, दिदीबहिनी सम्मान माने, त्यो मान्न सकिएन भने त अनि राजनीति गर्न सकिन्छ? देशको लागि माया गर्छ? गर्दैन ती अराजक व्यक्तिहरूले। त्यस कारणले गर्दा म भन्न चाहन्छु,
त्यो पनि त्यत्रो समाजको पब्लिक ठाउँमा।
समाजको त्यहाँ हर्क साम्पाङज्यू र समला बहिनी मात्रै छैन। चिसो भएपछि यता आउनुहोस् न बहिनी, चिसो भयो भन्न पर्दैन? पर्यो नि त। आफ्नो दिदीबहिनीले माया नगरे कसलाई गर्ने? हिजो मलाई पनि यस्तै ट्रोल बनाएको थियो। खासमा त्यहाँ कतिजना 300-400 जना व्यक्तिहरू हुनुहुन्थ्यो, आखिरमा ट्रोल बनाए। त्यस कारणले गर्दाखेरि हामी नैतिकता हिसाबमा हामी दाजुबहिनीको एउटा सम्बन्ध छ।
तपाईँ पनि त्यसको शिकार हुनुभएको मान्छे।
उहाँ चाहिँ एउटा हाम्रो एउटा चाहिँ के छ भन्दाखेरिमा हाम्रो अभिभावक पनि हो। उहाँले हामीलाई माया गर्नु, उहाँले हामीलाई यहाँ आऊ भन्नु हाम्रो लागि एउटा अभिभावक हो। हामी अभिभावकले भन्ने कुरालाई हामी सम्मान गर्छौँ। उहाँले अराजकता हिसाबले नैतिकता गुमाउन खोजे पनि हामी त्यो कुरामा जाँदैनौँ।
हजुर अध्यक्ष,
उहाँलाई म के भन्न चाहन्छु भने अलिकति चेलीलाई, छोरीलाई, आमालाई आफ्नो बहिनी सम्झेर चाहिँ सम्मान गरे पर्यो। सम्मान त गर्नु पर्यो नि त। जब उहाँले सम्मान गर्नुहुन्न तब देशको लागि कसरी सम्मान गर्नुहुन्छ उहाँहरू? कसरी गर्नुहुन्छ? देशको लागि कसरी सम्मान गर्नुहुन्छ उहाँले?
जब आमा दिदीबहिनीलाई जसले सम्मान गर्न सक्दैन उसले देशलाई कसरी?
बुझ्नुहोस्, म जनताहरूलाई यो भन्न चाहन्छु, जब कि आफ्नो माइती चेलीलाई जो चाहिँ छोरी मान्छे छ उहाँलाई पनि सम्मान गर्न सक्नु, आखिरमा त्यहाँ समला बहिनीले केही बोल्नु भएको छैन, मान्यज्यूले केही बोल्नु भएको छैन, त्यत्रोजना मान्छेहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हुटहुटी बनाएर एउटा ट्रोल बनाउनु पर्ने आवश्यकता छैन। त्यसको लागि चाहिँ हङ्गामा मचाइराख्ने त्यो चाहिँ जसरी उहाँले चाहिँ भ्युजको लागि गरिराख्नु भएको छ या चाहिँ उहाँले चाहिँ एउटा चाहिँ
तर सामाजिक सञ्जालभरि हङ्गामा गरे। के छ यो पार्टीमाथिको षड्यन्त्र हो, अध्यक्षमाथिको षड्यन्त्र हो यो?
पार्टीमाथि षड्यन्त्र त जति गरे पनि हर्क साम्पाङज्यूले चलाउन सक्नुहुन्न, संसदीय पार्टीलाई चलाउन सक्नुहुन्न। यो चाहिँ देशव्यापी रूपमा एउटा श्रम र संस्कृति भन्ने कुरा त्यत्तिकै जन्मेको होइन। यो कुरा बुझ्नुपर्छ। जुनैसुकै पार्टीको होस्, समर्थक होस्, राजनीतिज्ञ होस्, जेसुकै होस्, श्रम र संस्कृति पार्टी आज यत्तिकै जन्मेको होइन, हर्कवाद यत्तिकै जन्मेको होइन। हिजो विदेशबाट आएको लेनिनवाद, मार्क्सवाद जति पनि वाद आए नि, यी वादहरू पछाडि आज देशभक्त राष्ट्र छोरा चाहिँ यहाँ हर्क साम्पाङको जन्म भएको छ। त्यो पनि हर्कवाद। यो हर्कवादलाई जसले बुझ्दैन नि, यी व्यक्तिहरू कहिल्यै पनि देशको लागि यसले चाहिँ विकास गर्न सक्दैन। यसै क्रममा भन्न चाहन्छु म, आज हिजोको दिनमा हावाहुरी चल्दैछ है, सबै सतर्क रहनुहोस् भनेर चाहिँ हाम्रो मान्यज्यूले आफ्नो पोस्टबाट पोस्ट गरिरहनु भएको थियो, त्यो चाहिँ मैले देखाएको थिएँ। अनि साँझको बेलामा चिसो भयो आउनुहोस् भन्न मिल्दैन आफ्नो चेली छोरीलाई, अनि बाहिरै बस्नुहोस् मर्नुहोस् भनिराख्ने हो। यस्तो चाहिँ अराजकता व्यक्तिहरूले देश बनाउँछु भनेर जो चाहिँ श्रमदाता जो देशको यो जनताहरू हुनुहुन्छ, पटक पटक भोट हालिराख्नु भयो भने यस्तै पागलको जन्म भइरहेको छ देशमा, देश बेचिरहेको छ।
होइन, मान्यज्यूले भन्नुभएको छ त्यहाँ अध्यक्षज्यूले चेली माइतीको सम्बन्धलाई लिएर यस्तो चाहिँ अपराध पाप नचिताउनु होला, तिमीहरू चाहिँ नि होटलमा पार्कमा गएर भएन, नाइजेरियाका चाहिँ नि ऊहरू होइन
हजुर हजुर। ए नाइजेरिया साइज र यिनीहरूको त इज्जत बिज्जतै रहेनछ क्या। आफ्नो चाहिँ केही पनि फोटोकपी केही पनि नदेखिने, ऐना पनि केही पनि नदेखिने होइन। त्यस पछाडि अर्काको चाहिँ आङको भैँसी पनि देखिएन यिनीहरूले, आफ्नो अगाडितिरको आमालाई पनि देखिएन, बाउलाई पनि देखिएन, तिनीहरू छोरीलाई पनि देखिएन, चेलीलाई पनि देखिएन क्या।
भनेपछि आफ्नो आङको भैँसी नदेख्ने अरूको चाहिँ
जब देख्दैन कि कसैले पनि सम्मान गर्न जानेन। त्यस कारणले गर्दा आज ट्रोल बनाएको मात्रै हो। हर्क साम्पाङज्यूको जो गतिविधि हिजो ट्रोल बनाउनु भएको छ त्यो चाहिँ अनैतिक होइन। एकदमै मनदेखि हामी एउटा चाहिँ अभिभावक मान्छौँ उहाँलाई, देशको अभिभावक पनि हो र एउटा सांसद पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि सबैले मान्नुपर्छ, मान्नुपर्ने आवश्यकता छ। जब चाहिँ श्रम र संस्कृति पार्टीबाट जन्मिएको यो पार्टी छ नि, यो पार्टीलाई चाहिँ
होइन, जसले चाहिँ हर्क साम्पाङज्यूलाई अध्यक्षज्यूलाई अहिले अपमानित गरिरहेका छन्, हेपिरहेका छन्, गालीको वर्षा गरिरहेका छन्, तिनीहरूलाई के छ तपाईँ सन्देश?
हजुर यस्तो यो यस्तो छ, कस्तो छ भने हर्क साम्पाङलाई हेप्नु भनेको उसमा चाहिँ एउटा मेन्टली डिजिज भएको क्या, त्यसलाई म त्यसरी बुझ्न चाहन्छु। किनकि
मानसिक भनेपछि मानसिक रोगीहरूले मात्र हर्क साम्पाङलाई
मेन्टली डिजिज भन्छु म। यो मेन्टली जसले मेन्टली डिजिज हुन्छ उसले चाहिँ जतिखेर पनि हर्क साम्पाङ हर्कबहादुरलाई पागल देखिरहेको छ। तर हर्कबहादुर भनेको के हो भने एउटा देशको लागि मात्र बोलिराख्ने, आफ्नो स्वार्थको लागि होइन। यति बुझ्नुपर्छ जनताले, बुझ्नुहुन्छ जनताले। उहाँहरूको यो हावा ताल हुरीले गर्दाखेरि मान्छे लतपतिएको मात्र हो होइन, सुनामी आएको मात्रै हो। सुनामी जतिखेर पनि चल्दैन नि। आखिरमा देशमा एउटा चाहिँ श्रम गर्ने भन्ने कुरा के हो, यति कुरो बुझ्न जरुरी छ क्या। हामीले संसदीय पार्टीबाट पनि यो पटक पटक बुझाउनुपर्छ। श्रम र श्रमदान भनेको यो प्रष्ट रूपमा बुझाउनु पर्ने हुन्छ क्या। जो विदेशमा हुनुहुन्छ नि धेरै जस्तो दाजुभाइहरूले चाहिँ म सोध्छु जो कसको समर्थक हो त्यो I don't know, मलाई थाहा छैन, तर चाहिँ उहाँले भनिराख्नुहुन्छ श्रम गरेर देश बन्छ भन्छ क्या। यहाँबाट हामीले अपर्च्युनिटी पाएन, देशमा डेभलप भएन, कुनै पनि कल कारखानाहरू भएन, आखिरमा हामी युवाहरू कहाँ जान पर्यो? विदेशमा जान पर्यो। त्यो ठाउँमा अर्काको ठाउँमा गर्न जाँदाखेरि के गर्न गयो हामीले? अर्काको ठाउँमा श्रम गर्न गएको छ। त्यो श्रम कसको लागि हो? हाम्रो आफ्नो फ्यामिलीको लागि हो। फ्यामिली एउटा चाहिँ सुदृढ बनाउन, आफ्नो फ्यामिलीलाई एउटा चाहिँ खुसी बनाउनको लागि, सुखी बनाउनको लागि चाहिँ त्यहाँ पुगेको हुन्छ। तर उहाँहरूले त्यो ठाउँबाट श्रमदान गर्न पाउनुहुन्न, राज्यको लागि केही गर्न पाउनुहुन्न। यो देशमा रहेको जति पनि जनताहरू छन्, युवाहरू छन्, उनीहरूले आफ्नो श्रम पनि गरिरहेको छ र श्रमदान पनि एक हप्ताको लागि चाहिँ राज्यको लागि काम गरिरहेको छ। यो सिद्धान्त हर्कबहादुरमा छ। यो सिद्धान्त हर्क
होइन, किन यति साह्रो हर्कबहादुर हर्क साम्पाङज्यूलाई अध्यक्षज्यूलाई किन यति साह्रो खेदो खनिरहेको छन् यिनीहरूले, जसले चाहिँ आफ्नो परिवार होइन, समाज, आफ्नो व्यक्तिगत जीवन त्यागेर देश र समाज बनाउँछु भनेर लागेको मान्छे?
मैले अघि नै भयो नि, क्वेसन चाहिँ जताबाट दोहोऱ्याउँदा पनि एउटा मेन्टली डिजिज भइसकेपछि र अर्को कुरा मान्छेमा के छ भने भ्रष्टाचारीको एउटा ट्याग लगाउँछ नि मान्छेले, खालि त्यहीभित्र जसरी पनि उसले श्रम गर्दैन, खालि लुट्ने धुत्ने होइन, कसरी हुन्छ त्यसको आसेपासे भएर खाने बानी परिसकेपछि उसले राम्रै व्यक्तिलाई पनि नराम्रो देख्छ। यो हो मेन्टली डिजिज। त्यसरी बुझ्नु पऱ्यो क्या। अब केही भन्न सकिन्छ त? जब उसको मेन्टल डिजिज भएपछि उसले केही पनि देख्दैन क्या। त्यो कारणले गर्दा हर्क साम्पाङज्यूले जतिखेर
होइन, उल्टो चाहिँ अध्यक्षज्यूलाई चाहिँ नि मेन्टली रोगी छन्, पागल अध्यक्षलाई चाहिँ भनेको छ।
यदि मेन्टली डिजिज हुन्थ्यो भने उहाँको एकदम स्वतःस्फूर्त रूपमा यहाँ चाहिँ के छ त भन्दाखेरिमा उहाँको एउटा चाहिँ यो पावर छ नि, कसैले लेखिदिने होइन नि। अरू पार्टीहरूको हेर्नुहोस् त, यो कुरा थोरै भन्न चाहन्छु म, मैले प्रत्यक्ष रूपमा देखेको छु। IT engineer राखेर सबैको त्यहाँ चाहिँ कसले कसरी हान्ने भन्ने कुरा राखिरहेको हुन्छ, उहाँको छैन नि, हामीले हान्न पर्दैन, आफैले हो। दुईवटा मात्रै मोबाइल छ, त्यो मोबाइलबाट आफैले मजाले आफ्नो यो स्मरण शक्तिलाई युज गरेर देशको लागि विकास गर्ने हो, देशको लागि सोच्ने हो, जनताको लागि सोच्ने हो, अझ गरिब निमुखाको लागि।
होइन, हिजो तपाईँ पनि एउटा माइती सम्झेर होइन उहाँलाई चाहिँ नि माया गर्दाखेरि तपाईँलाई चोमी काण्ड के भनेर ल्याएर तपाईँलाई पनि यत्रो चाहिँ अपमान।
हजुर हजुर हो, त्यस्तै भइरहेको छ। आज चाहिँ हाम्रो जुन ट्रोल भइरहेको छ माइती चेलीको, जो हाम्रो मान्यज्यूलाई आऊ यता चिसो छ यता बस है भनेर, चिसो मौसम छ त, बेलुकातिर घाम पानी पर्छ, कहिले दिउँसै पानी पर्छ, काठमाडौँ जस्तो ठाउँमा दिउँसै चिसो हुन्छ कहिलेकाहीँ होइन, जाडो ठाउँ भनेर हुँदैन, गर्मी ठाउँ भनेर हुँदैन। जब चाहिँ आफ्नो त्यो मौसमले चेन्ज गर्छ, मौसमले चेन्ज गरिसकेपछि चिसो आफ्नो शरीर हो नि त, यो त शरीरले जे महसुस गर्छ त्यो महसुस उहाँले प्रस्फुटन गर्नुभएको। चेलीलाई पनि त्यही भएको कि बस भनेर भनिराखेको छ त, त्यसमा ट्रोल गर्नुपर्ने आवश्यकता छैन कि। त्यही भएर यसलाई चाहिँ मेन्टली, उनीहरूलाई चाहिँ मेन्टली डिजिज भयो, त्यस कारणले गर्दा त्यस्तो देखियो। माइती चेलीको सम्बन्ध सधैँ माया छ, सधैँ राम्रो छ। र हाम्रो हर्क साम्पाङज्यू मान्यज्यूले जहिले पनि सबैभन्दा पहिला मान्ने गर्ने भनेको चेलीहरूलाई साह्रै सम्मान गर्नुहुन्छ। हिजो मलाई पनि बनाएको थियो, त्यहाँभित्र म एक्लै चुप्पी चाबी गरेको होइन नि त। देशको लागि यति माया गर्ने एउटा चाहिँ राष्ट्रभक्तमा मान्छेलाई चाहिँ आजसम्म जन्मेको थिएन, उहाँलाई देखिसकेपछि हामी के गर्यौँ? भावुक भयो नि त, हुनुपर्छ देशको लागि। देशको लागि जसले माया गर्छ ऊ भावुक बन्छ। हर्क साम्पाङ अझै प्रत्यक्ष रूपमा भेट्नुहोस्, जति पनि उहाँलाई चाहिँ गरिराख्नुहुन्छ नि त्यसमा चाहिँ प्रत्यक्ष रूपमा भेट्नुहोस्। हर्क साम्पाङ जस्तो मान्छे कहीँ पनि भेटिँदैन।
फेरि पुनर्जन्म पनि हुँदैन उहाँको, साँच्चै हो।
होइन, किन रिसाइरहेछन्?
विचार मात्रै रहन्छ, हर्क साम्पाङ सधैँ जन्म हुँदैन, यो कुरा विचार गर्नु।
होइन, पुनर्जन्म हुँदैन, पुनर्जन्म हुँदैन हर्क साम्पाङको।
हजुर, पुनर्जन्म हुँदैन नि, विचार बस्छ, पुनर्जन्म हुँदैन, 100% हो।
कहिले इतिहासमा जन्मिने एक
इतिहासमा पटक पटक यो मानव जातिको पुनर्जन्म हुँदैन। यदि पुनर्जन्म हुन्थ्यो भने हिजोको व्यक्तिहरू कति राम्रा व्यक्तिहरू भिरबाट खसालेका थिए होइन, ती व्यक्तिहरू आउँथ्यो होला नि त, फर्केर आएनन्, फर्केर आएनन्, विचार मात्र रह्यो। तर त्यो विचारलाई आजको पार्टीले जो जन्म भएको यो बच्चाहरू छ, यी बच्चाहरूले कसरी सम्हाल्छ भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दा यहाँभित्र पनि राम्रोसँग सम्हालेर लानुपर्छ हर्कवादको सिद्धान्तहरूलाई।
उहाँलाई भेट्दा र होइन बाहिरबाट चिन्नेहरूले के फरक छ त?
हजुर हजुर, फरक धेरै फरक छ।
ठ्याक्कै भन्नुहोस् त। हर्क साम्पाङ
जो बाहिर रूपमा देख्दाखेरि उहाँलाई एकदमै कडा स्वभावको देख्नुहुन्छ, तर भित्रपट्टि एकदम एनालाइसिस गरेर उहाँको विचारलाई ध्यान अध्ययन गर्ने हो भने उहाँ चाहिँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ।
सोचेभन्दा फरक, आकाश पाताल फरक।
सोचेभन्दा धेरै राम्रो, अर्कै फरक छ, फरक छ। तकि मान्छेको आँसु झर्छ, किन झर्छ आँसु? एउटा नौटङ्गी आँसु झर्छ, एउटा दुःखको आँसु झर्छ, एउटा सुखको आँसु झर्छ। यो भित्र पर्छ हर्कवाद।
के भन्नुहुन्छ विरोधीहरूलाई, के भन्नुहुन्छ जसले चाहिँ अहिले बदनाम गराइरहेको छ तपाईँहरूलाई,
विरोधीहरूले विरोध गरिराख्नु, तर सत्य त छ है। श्रम संस्कृति पार्टीभित्र सत्य त छ। श्रम संस्कृति पार्टीको सधैँ अध्यक्ष मान्यज्यूलाई जति पनि यी चेलीहरूसँग ट्रोल बनाउन खोज्नुहुन्छ, तपाईँहरूले गिराउन खोज्नुहुन्छ, हामी चेलीले पनि खबरदारी गर्छौँ, किनकि उहाँले एउटा अभिभावक भएर हामीलाई चाहिँ एउटा चाहिँ गाइडलाइन दिइराख्नुहुन्छ।
गिराउनु खोज्छन् यिनीहरूले, लडाउनु खोज्छन्।
उहाँ हाम्रो अभिभावक हो, हाम्रो माइती हो, देशको माइती हो, देशको छोरा हो। यसरी बुझ्न पर्यो क्या। समर्थकहरूलाई त जो विरोधीहरू छन् नि, विरोधीहरूलाई त केही भन्नु छैन, गरिरहनुहोस्, तपाईँहरू गरिरहनुहोस्, केही पनि फरक पर्दैन। हामीमा एउटा चाहिँ पानी र यो चाहिँ दुध र पानी जस्तो एउटा चाहिँ स्वच्छ पवित्र एउटा चाहिँ माइती चेलीको सम्बन्ध छ,
भनेपछि जति गिराउनु खोज्छ उति हर्क साम्पाङ माथि माथि।
केही फरक पर्दैन, माथि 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 जान्छ।
भगवान्ले आशीर्वाद दिनुहुन्छ उहाँलाई,
स्योर
तपाईँहरूले आशीर्वाद दिनुभएको छ माइतीलाई।
स्योर माइतीलाई।
के छ यो अहिले सरकारको चाहिँ प्रधानमन्त्रीको राजीनामा मागिसकेपछि हर्क साम्पाङलाई गालीको वर्षा हुन थाले हो अध्यक्षलाई?
यस्तो हो नि त, प्रधानमन्त्रीको राजीनामा त हर्क साम्पाङज्यूले मान्यज्यूले मात्रै माग्नु भएको होइन नि त। अहिले त बुझ्ने आफ्नै पार्टीभित्रको मान्छेले राजीनामा मागिराख्नु भएको छ भने त्यो कुरा होइन क्या।
के हो त खास, किन चाहिँ यति साह्रो खेदो खन्नुपर्ने कारण के हो हर्क साम्पाङ
खेदो किन खन्ने, खेदो किन खन्ने? एउटा संसदभित्र रहेको एउटा चाहिँ विपक्षमा जो चाहिँ दलमा बस्ने मान्छेले संसदमा उठाउनु पर्ने, जनताको आवाज उठाउनु पर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा पुरै भन्न नदिने, आफूले बोल्न पर्ने ठाउँमा आफू नआइदिने भएपछि माग्दैन, माग्छ नि त। हर्क साम्पाङको कुरा गर्दा छोडिदिनु नि तपाईँहरू, आफ्नै पार्टीभित्रको मान्छेले मागिरहेको छ क्या यो।
राजीनामा?
अनि देख्नुहुन्न त, पत्रकारले देख्नु पर्यो, जनताले मागिराख्नु भएको छ।
अनि किन गाली चाहिँ किन हर्क साम्पाङलाई मात्र?
यो हर्क साम्पाङको मात्रै होइन,
होइन, गाली चाहिँ हर्क साम्पाङलाई मात्र किन त?
त्यो त
होइन, यिनीहरूले गर्न खोजेको के हो?
त्यो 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 चाहिँ उहाँले बुझ्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, हामीलाई थाहा छैन।
हो, त्यसो भने तपाईँले चाहिँ दिनु पऱ्यो जवाब त भयो। यिनीहरूले चाहिँ यति अति गर्नु, अत्याचार नगर्नु भन्ने हुन्छ नि त, होइन?
होइन, यस्तो सरकारलाई हामी स्याबासी भन्छौँ, तर चाहिँ के हो त भन्दाखेरिमा जनताले जे आवाज उठाउन पठाएको छ सांसदहरूलाई, त्यो आवाज उठाउन दिनुपर्छ होइन।
अत्याचार गरिसके आज तिमी।
त्यो जतिखेर पनि रोस्टर खाली राख्ने होइन क्या, उहाँलाई त्यो रोस्टर खाली गर्न पठाएको होइन नि त, बेकुफ बनाउन पठाएको होइन नि त। जनताको मतले जिताएर त्यो ठाउँमा जनताको आवाज सुन्नु दिनुहोस्, जनताको आवाजलाई चाहिँ प्रस्फुटन गर्न दिनुहोस् भनेर पठाएको होइन, त्यो हो नि त।
होइन, तपाईँहरूको पार्टी चाहिँ अगाडि बढ्यो, जुन दिन दाडै चाहिँ फैलिएर गयो जनतामा चाहिँ नि, होइन? भोलि चाहिँ नि अब राष्ट्रिय पार्टी होइन, एक नम्बर पार्टी बन्छ भनेर यिनीहरूले विरोध गर्न थाले, खुट्टा तान्न षड्यन्त्र गरे हो, पक्का हो होइन त?
एकदम राम्रो हुँदैछ हाम्रो पार्टी हो, त्यो त हो, पक्का हो। श्रम र श्रमदान नगरिकन कामै छैन।
अनि क्युआर ग्याङ भनेर आरोप लाग्यो त पार्टीलाई।
अहिले यहाँ मन्त्रालयमा हेर्नुहोस्, तपाईँको सबैले झाडु लाउन थालिसकेको छ। कसको वाद हो त्यो? हर्कवादको सिद्धान्त होइन? बुझ्नुहोस् न, पत्रकारहरूले मिलाएर हालिदिनुहोस्।
होइन, क्युआर ग्याङको आरोप लाग्यो पार्टीलाई
क्युआर त त्यस्तो भन्न मिल्दैन, त्यो त जनताले माया गरिदिएको हो नि त।
भन्ने त विरोधीहरूले।
त्यो पार्टीभित्र पनि त छ कति पुरा एउटा चाहिँ कार्यालय कार्यालयमा गएर धम्की दिएर चाहिँ दिइरहेको कुराहरू हामी देखिरहेका छौँ।
के भन्नुहुन्छ तिनीहरूलाई?
केही पनि भनिँदैन, स्याबास भन्छु।
होइन, जसले चाहिँ क्युआर ग्याङको ट्याग दियो श्रम संस्कृति पार्टीलाई,
हामी क्युआर ग्याङ होइन, हामी देश बनाउने एउटा चाहिँ पार्टी हो, हर्कवादको सिद्धान्त हो, त्यो सिद्धान्तलाई हामी मान्छौँ। कसैले क्युआर भनेर केही पनि हुनेवाला छैन भन्नेले भनिरहेको छ, फरक पर्दैन।
उहाँहरूलाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ कि खबरदार भन्नुहुन्छ?
उहाँलाई चाहिँ के भन्छु भने हर्क साम्पाङको विरोध गरिरहनुहोस् तपाईँहरूले, जबसम्म तपाईँको मेन्टली डिजिज ठिक हुँदैन तबसम्म तपाईँले विरोध गरिरहनुहोस् भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, यति हो।
विरोध गरेपछि हर्क साम्पाङलाई फाइदै फाइदा छ अझ।
कहाँ बेफाइदा हुन्छ त? एउटा चाहिँ निष्पक्ष रूपमा सकारात्मक हिसाबले देशको लागि काम गर्ने व्यक्तिलाई एउटा मेन्टली डिजिज भएको मान्छेहरूले जतिखेर पनि त्यो विरोध गर्नु भनेको राम्रो होइन नि त। त्यो त जनताले एउटा चाहिँ गरिहाल्नुहुन्छ।
होइन, तर सच्चा देशभक्त नागरिकहरूले त स्याबास हर्क साम्पाङ भनेर त्यसमा हर्क साम्पाङको लाखौँ करोडौँ मान्छे छैनन् है।
किन नआउने, किन नआउने?
यी झोलेहरूले विरोध गर्दैमा उहाँको त एउटा रौँ पनि हल्लिँदैन भन्ने कुरो हो नि।
झोले पनि अनेक थरीको झोले छन् कि, यहाँ तीन थरीको झोले छन् कि।
कस्तो खालको झोले?
एउटा चाहिँ अलिअलि चिया खान पाएपछि झोले हुने, दोस्रो कुरा चाहिँ आफैले चाहिँ श्रम गरिरहेछ आफ्नो परिवारको लागि अर्को ठाउँमा गएर, ती व्यक्ति चाहिँ एउटा झोले बनेर झोले बन्ने। तेस्रो कुरा चाहिँ आसैपासै भएर एउटा झोलै बोक्ने एउटा झोले छन् के। त्यही भएर त्यसमा केही भन्न मिल्दैन हामीले। उहाँहरू झोला बोकिराख्नुहुन्छ, तब चाहिँ आफ्नो बाटो कहाँनिर पुग्ने हो त्यो टुङ्गिन्छ, त्यस पछाडि शान्तसँग बस्नुहुन्छ, हामी माथि गइरहेको छौँ।
हजुर, सुदन गुरुङ अब गृहमन्त्रीमा फर्किँदैछ, उनको कोट भेटिएन, त्यो चाहिँ नि लतपन छप्पन केही भेटिएन भन्ने कुरो छ। हिजो
सुदनको लागि त यस्तो हो, उहाँ चाहिँ ठिक छ भने आउनुपर्छ नि त।
तपाईँले पटक पटक भन्नुभएको छ।
कुनै पार्टीमा भएर त्यस्तो म भन्दिनँ, फेरि राइट छ भने आउने, अनराइट छ भने फालिदिने, त्यति हो।
होइन, उहाँमा त्यस्तो केही पनि कुनै कोट भेटिएन भन्ने कुरा छ। यो खुसीको खबर हो, जनताले पनि सुदन गुरुङ चाहियो, फिर्ता चाहियो भनेको छ।
त्यो प्रष्ट रूपमा हामीले देखेका छैनौँ होइन, नदेखेपछि त्यो कुरालाई चाहिँ म अहिले यति बेला भन्न सक्दिनँ।
अब तपाईँको माइती हो सुदन गुरुङ, तपाईँले पटक पटक सिंहदरबार भेटेको छ, आन्दोलन भेटेको छ तपाईँले।
माइती त सबै मेरोमा यस्तो, म देशव्यापी रूपमा यो युवाहरूलाई चाहिँ भेट्ने नै हो। म संसदीय पार्टीको एउटा चाहिँ संवाददाता भए पनि राइट मान्छेलाई राइट गर्छ भने अर्को पार्टीलाई पनि स्याबासी दिने मान्छे म पर्छु क्या, होइन?
अहिले सरकारलाई धन्यवाद दिने कि नदिने? तपाईँले सरकारलाई धन्यवाद दिने कि नदिने?
हजुर, सरकारलाई धन्यवाद अहिले दिने बेला भएको छैन, भएको छैन।
भएको छैन। अनि राजीनामा माग्ने बेला पनि भएको हो त्यसो भने?
राजीनामा दिने बेला उहाँलाई थाहा हुन्छ। अब चाहिँ घरिघरि भनिराख्नु हुँदैन, उहाँलाई थाहा हुनुपर्छ, तर लुक्न हुँदैन। जनताले आवाज उठाउनलाई पठाइसकेपछि, निर्णय गर्न पठाइसकेपछि उहाँ चाहिँ त्यसरी लुक्न हुँदैन, दुःख दिन हुँदैन, सांसदहरूलाई दुःख दिन हुँदैन, सदनलाई चाहिँ एउटा टुरो बनाउन हुँदैन।
होइन, 2 महिना भएको छैन सरकार बनेको हो।
खाली छ सदन, एउटा दुईवटा सांसदहरू बसिरहेको हुन्छ, अरू चाहिँ खोइ त। अनि त्यसको लागि चाहिँ अर्को गएर पढाइदिने, लेखिदिनु पर्ने।
होइन, आज तपाईँको अध्यक्षज्यू जानु भएन त किन हो?
अध्यक्षज्यू नजानुको कारण चाहिँ त्यहाँ भनिसक्नु भएको छ नि त, त्यो विवादको लागि नजानु भएको होइन। मान्छेलाई टेक्निकल प्रब्लम त हुन्छ नि त, त्यो टेक्निकल प्रब्लम
संसदमा झनै कुटाकुट भयो, त्यहाँ देखियो हामीले, रोइलो छ त्यहाँ, के हुँदैछ, देश कतातिर जाँदैछ?
त्यो चाहिँ भन्न सकिँदैन। रोइलो के के हुँदैछ त्यो चाहिँ एउटा केटाकेटी आए जस्तो कुरा चाहिँ हामी भन्न सकिँदैन, ठेट ठेट कुरा हो।
होइन, केटाकेटी आए गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश भने जस्तो संसदमा ए खबरदार ए खेल्छ भनेर बढी देखाउन थाल्यो नि त त्यहाँनिर चाहिँ सांसदहरू
कसले? सांसदहरू मैले भने नि, हाम्रो पक्षको सांसदले मात्रै होइन कि आफ्नै सांसदहरूले गरिरहेछ त, त्यो त जनताले देखिराख्नु भएको छ त।
कानुन बनाउने ठाउँमा
हर्क साम्पाङलाई मात्र नभन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले आफैले खबरदारी गरिरहेछ त्यहाँ।
होइन। आज चाहिँ काङ्ग्रेसका सांसदहरू बुरु बुरु उफ्रिएको थियो नि त, डन जस्तो रिङमा खेल्न जाने जस्तो उफ्रिएको छ नि त, के हो यो?
त्यो काङ्ग्रेसलाई सोध्नुपर्छ है, त्यो काङ्ग्रेसलाई सोध्नुपर्छ।
होइन, 12 वर्ष कोनि के को पुच्छर ढुङ्ग्रो लाइन बाङ्गोको बाङ्गै भने जस्तो यी पुराना दलहरू नसुध्रिने हो।
आखिरी चाहिँ जनताले जिताएर पठाएको चाहिँ एउटा चाहिँ बहुमतको सरकारले के गरिरहेछ त अहिले?
होइन, कानुन बनाऊ, जनताको हक हितमा काम गर भनेर पठाउँदाखेरि त्यहाँ चाहिँ नि बढी देखाउने, सुनिने, उफ्रिने, खेल्ने, कुट्ने, पिट्ने, ठेल्ने, मार्ने त्यो ठाउँ त होइन नि त त्यो।
त्यो काङ्ग्रेसलाई सोध्नुपर्छ है, काङ्ग्रेसलाई नै सोध्नुपर्छ।
होइन, मान्यज्यूहरू, सबै मान्यज्यूहरू अलिक संयमित भएर जीवधनको रक्षाको लागि, जनता र देशको लागि चाहिँ उठ्नु परेन, लड्नु परेन।
होइन, त्यो ठाउँमा गइसकेपछि मत भनेको हेर्नु यस्तो इम्पोर्टेन्ट चिज हुन्छ होइन। जब म अहिले चाहिँ एउटा निर्वाचनमा अहिले गयो, त्यो गइसकेपछि मत यति इम्पोर्टेन्ट हुन्छ, एउटा व्यक्तिको आँखा, कान र यो नाक भनेको यति इम्पोर्टेन्ट हुँदो रहेछ, चाहे लुलो होस् चाहे लङ्गडा होस्। त्यो मतलाई लिइसकेपछि त्यहाँनिर त नाच्न जाने हो कि रोस्टर खाली गर्ने हो कि जनताले भनेको कुरा नमान्ने हो? नमानेपछि त जनताले त खबरदार गर्छ नि त। अब संसदीय पार्टीले मात्रै गर्नु पर्दैन कि जनताले खबरदार गर्छ। अब रोएला हेरिरहेछ कसरी नाच्छन्, टेढो नाच्छन् कि बाङ्गो नाच्छन् कि सिधा नाच्छन्, त्यो हो नि त कुरा त।
हो, जरुर।
अनि त्यो हो कुरा भने
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनता फ्यान्स के भन्नुहुन्छ?
सारा नेपाली जनतालाई जसरी मत दिएर पठाइदिनु भयो, तपाईँहरूको पनि खबरदारी हुनुपर्छ, तपाईँहरूको आवाजलाई उठाउनुपर्छ। तपाईँले दिएको मत आज रोस्टरसम्म एउटा मन्त्रीसम्म पुगिसकेको छ। सबै मन्त्री भए, सांसद भए, प्रधानमन्त्री भए, सबैलाई खबरदारी गर्नुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
जय माटो, जय देश, जय हर्कबहादुर।